सरकारले ल्याएको समायोजन अध्यादेशमा कर्मचारीको असहमति थियो, उनीहरुले त्यसको चर्को विरोध पनि गरे, तर सरकारले समायोजनको कामलाई अघि बढायो र आन्दोलन माग्यो। त्यसै अनुसार 77,034 जना कर्मचारीले आवेदन फारम भरे। अब सरकारले समायोजनको काम अघि बढाएको छ। कर्मचारीको गुनासो र विरोध सकियो कि अझै बाँकी छ? यसै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ सत्तारूढ नेकपा निकट दुई संगठन मध्ये पूर्व एमाले निकट नेपाल निजामति कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा। देवकोटाजी, खास खबरमा तपाईलाई स्वागत छ। देवकोटाजी, समायोजनको फारम भर्नुभयो?
हजुर, भरियो।
अनि
77,000 कर्मचारीले हिजो बेलुका राति 12 बजेसम्म आफूले चाहेको ठाउँमा समायोजन हुन चाहेको स्थानमा उहाँहरूले चाहिँ फारम भरिसक्नु भएको छ।
तपाईँले पनि भर्नुभयो।
भरेँ, मैले पनि भरेँ।
तपाईँको रोजाइ चाहिँ कुन तहमा पर्यो?
मैले अब मेरो रोजाइ सङ्घमै पर्यो पहिलो त प्राथमिकता, अनि प्रदेश अनि स्थानीय तह क्रमशः।
र यो तह तपाईँले जुन तहमा जाने चासो देखाउनु भयो, धेरै कर्मचारीहरूले सुरुमा विरोध गर्नुको कारण पनि यही थियो कि कुन तहमा बस्ने, विशेष गरी चाहिँ दरबन्दीका कुराहरू, सिनियरका कुराहरू, जुनियरका कुराहरू धेरै थिए।
हजुर
यस्ता विरोधका बावजुद पनि अब सरकार अगाडि बढ्ने नै भयो, होइन त?
हजुर, बढ्ने भयो, बढ्ने भयो।
त्यसो भए
कर्मचारीहरूले पनि पहिले समायोजनमा नजाने भनेका होइनन्, समायोजनको विरोध गर्ने कुरो पनि गरेका होइनन्। उनीहरूका केही सेवा शर्तका कुराहरूलाई सुनिश्चित गर्नुपर्छ भन्ने खालको कुरा मात्रै थियो कर्मचारीहरूको। र खास गरी निजामती कर्मचारी सङ्गठनहरू र आधिकारिक ट्रेड युनियनहरूको भनाइ पनि के थियो भने समायोजन को विरोध गर्ने, समायोजनमा नजाने, समायोजनका विरुद्धको आन्दोलन गर्ने, असहयोग गर्ने, सरकारलाई असहयोग गर्ने, यो खालको कुरा उनीहरूले गरिरहेका थिएनन्। तर त्यहाँ के थियो भनेदेखि कर्मचारी समायोजन अध्यादेश 2075 आइसकेपछि कर्मचारीका सेवा शर्त सुविधाहरूका विषयमा केही समस्याहरू सिर्जना भएका थिए। त्यो कुराहरू पुरा गर्नको निमित्त सरकारलाई दबाब दिने काम मात्रै भएको हो पेसागत सङ्गठनहरूले, ट्रेड युनियनहरूले। त्यही रूपमा मान्छेले विभिन्न ढङ्गबाट कर्मचारीहरू, आम कर्मचारीहरू समायोजनका विरोधी हुन्, समायोजनमा जाँदैनन्, फारम भर्दैनन्, सरकारलाई अप्ठ्यारो पार्छन् भन्ने हिसाबले आफै स्वघोषित मूल्याङ्कन गरेको कुरा स्थिति मात्रै थियो। तर आम कर्मचारीहरूको त्यस्तो कुरा थिएन र ट्रेड युनियनहरूको भनाइ पनि त्यस्तो थिएन। त्यसैले गर्दाखेरि अहिले चाहिँ मान्छेहरूले अब अहिले पनि मान्छेहरूका चाहिँ त्यो चाहिँ समायोजनका विषयमा केही असन्तुष्टिहरू छन्। कर्मचारीहरूको चाहिँ मागहरू जस्तो अहिले चाहिँ उहाँहरूको भनाइ के छ, कर्मचारीहरूको भनाइ के छ भने समायोजन भएर गइसकेपछि हामीले बढुवामा सहभागी हुन पाउनुपर्छ। हामी निजामती सेवा ऐन 2049 अनुसार नियुक्ति भएका कर्मचारीहरू अथवा स्वास्थ्य सेवा ऐन अनुसार नियुक्ति भएका कर्मचारीहरू हामी सामान्य तल्लो तहदेखि लिएर माथिल्लो तहसम्म प्रमोसनको लागि लाइनमा बस्न पाउने, फारम भर्न पाउने, बढुवा हुन पाउने जुन सेवा शर्त र सुविधाभित्र छिरेका कर्मचारीहरूको स्थानीय र प्रदेशमा गइसकेपछि त्यो माथिल्लो तहको पद पनि हुँदैन। त्यसमाथि पनि तपाईँको गाउँपालिका र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जुन कार्यालय प्रमुख सङ्घबाट पठाउने, त्यस्तै सङ्घीय प्रदेशमा का विभिन्न मन्त्रालयहरूका सचिवहरू पनि माथि सङ्घबाटै पठाउने भइसकेपछि माथिल्लो तहका दर्जा हुँदैन, हाम्रो बढुवा हुने ठाउँ हुँदैन भनेर उहाँहरूले विरोध गरिरहनु भएको थियो। तर त्यसको लागि चाहिँ नेपाल सरकार र आधिकारिक ट्रेड युनियनको बिचमा एक खालको सहमति भएको छ। त्यो सहमति अनुसार अहिले सङ्घीय निजामती सेवा ऐनमा नेपाल सरकारले स्थानीय र प्रदेश तहमा समायोजन भएर जाने कर्मचारीहरूले पनि सङ्घीय निजामती सेवा ऐनमा व्यवस्था भए अनुसारको आन्तरिक प्रतिस्पर्धा, ज्येष्ठता र कार्य सम्पादनका आधारमा गरिने बढुवाका र कार्यक्षमताका आधारमा गरिने बढुवाहरूमा सहभागी हुन पाउने भन्ने ढङ्गबाट जुन ड्राफ्ट अगाडि बढेको छ, हामीले त्यो कुरा थाहा पाइरहेका छौँ, सुनिरहेका छौँ। र त्यसले गर्दा पनि अलिकति कर्मचारीलाई हलुका भएको छ। अब यो हाम्रो बढुवाको वृत्ति विकासको बाटो चाहिँ बन्द नहुने भयो समायोजनमा गएको कारणले भन्ने खालको ढुक्क भएको छ। तर अर्को के कुरा खड्केको छ भनेदेखि सरुवा भएर आउन नपाउने कुराहरू छ। म गाउँपालिका वा नगरपालिकामा जहाँसुकै पनि गएर काम गर्न तयार छु अथवा कुनै पनि प्रदेशको कुनै पनि कार्यालय वा मन्त्रालयमा गएर काम गर्न तयार छु। तर भनाइ के छ व्यक्तिहरूको भनेदेखि एउटा निश्चित अवधिपछि मैले चाहिँ सङ्घमा सरुवा हुन पाउनुपर्छ। हिजो म जुन सेवा शर्तभित्र नियुक्ति भएको थिएँ निजामती कर्मचारीको रूपमा, म गृह मन्त्रालय, अर्थ मन्त्रालयमा पनि जागिर खान पाउने, कुनै पनि संवैधानिक अङ्गका कार्यालयहरूमा पनि जागिर खान पाउने मेरो दरबन्दी छ भने म डोटी, डडेलधुरा, मेची, महाकाली जुनसुकै ठाउँमा पनि कार्यालयमा गएर जागिर खान पाउने सेवा शर्त भएको कर्मचारी आउँदाखेरि एउटा गाउँपालिका नगरपालिकामा समायोजन भइसकेपछि सधैँको लागि त्यहीँ बस्नुपर्ने होइन भनेदेखि सरुवा हुन नपाउने भन्ने खालको कुरा अहिले पनि विद्यमान अवस्था छ। तर त्यसको बावजुद पनि आम निजामती कर्मचारीले सरकारले ल्याएको योजनालाई सफल बनाउनलाई फारम भरेका छन्।
तर केदारजी, यो विषयमा चाहिँ त्यहाँ आजीवन बस्नुपर्ने भन्ने विषयमा चाहिँ हामी फेरि पछाडि संशोधन गरेर जान्छौँ भनेर सरकारले एउटा उदारो आश्वासन जस्तो त दिइसक्यो होइन?
हजुर, सरुवा भएर आउन पाउने एउटा गाउँपालिकाबाट काम गरिरहेको कर्मचारी सम्बन्धित अर्को प्रदेशको कुनै मन्त्रालयमा जान पाउने अथवा सङ्घीय निजामती सङ्घीय सरकारको कुनै मन्त्रालय वा केन्द्रीय निकायमा सरुवा भएर आउन पाउने कुराको सरकारले आश्वासन दिइराखेको छैन। सरकारले दिएको आश्वासन भनेको चाहिँ बढुवामा सहभागी हुन पाउने कुराहरू चाहिँ हुन्छ भनेर उहाँहरूले भन्नु पनि भयो, आधिकारिक ट्रेड युनियनसँग त्यो वार्ता पनि भयो, सहमति पनि भयो। त्यसलाई कार्यान्वयनको रूपमा अहिले अब चाहिँ लोकसेवा आयोगमा पठाएको सङ्घीय निजामती सेवा ऐन जुन परामर्शको लागि नेपाल सरकारले सङ्घीय निजामती सेवा ऐन लोकसेवा आयोगमा भर्खरै पठाएको छ, त्यसमा चाहिँ बढुवाको लागि सहभागी हुन पाउने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ भनेर सरकारको तर्फबाट आधिकारिक कुरा चाहिँ आएको छ। तर त्यो ड्राफ्ट चाहिँ हामीले हेर्न पाइरहेको छैन।
त्यसो भए
भोलि पार्लियामेन्टमा आइसकेपछि त्यो कुरा थाहा हुन्छ। त्यो कुरासम्म भएको छ, तर सर हुने कुराहरू चाहिँ प्रश्न छैन।
केदारजी, अब तपाईँ यति धेरै कर्मचारीहरूको प्रतिनिधित्व गरेर अहिले बोलिरहँदाखेरि ठ्याक्कै जानकारी दिनुहोस् कि अब सरुवा, बढुवा र विशेष गरी दरबन्दी ज्येष्ठतामा जुन गुनासो कर्मचारीहरूको थियो त्यो गुनासो पूर्ण रूपमा सकियो या अझै बाँकी छ या धेरै नै बाँकी छ?
हजुर, छ बाँकी छ। तपाईँको बढुवामा सहभागी हुन पाउने कुराको एउटा सुनिश्चितता बढ्दै गएको स्थिति छ, तैपनि ऐन त पास भएको छैन। भोलि पार्लियामेन्टले पास गर्नुपर्छ केही समय पछाडि, होइन? त्यसैले गर्दाखेरि त्यसको कुराको हकमा अहिले अलिकति चाहिँ आवाजहरू मत्थर भएको छ, तर सरुवा हुन पाउने कुराहरूको प्रष्ट व्यवस्था छैन र सिनियर जुनियरको समस्या फेरि जस्ता तस्तै छ। तपाईँको खास गरी शिक्षा सेवाका कर्मचारीहरू अलि बढी आन्दोलित हुनुभएको छ, उहाँहरूको धेरै गुनासो छ। त्यो सँगसँगै अन्य सेवाका समूहका कर्मचारीहरू पनि सिनियर जुनियरको विषयमा समस्या सिर्जना भएको कुराहरूको स्थिति छ। तपाईँलाई म अनुरोध गरौँ कि कर्मचारीहरू तपाईँको 60 सालको, 62 सालको, 61 सालको शाखा अधिकृत चाहिँ समायोजन भएर चाहिँ गाउँपालिका नगरपालिकामा जाने भयो है। तर अब भर्खरै तपाईँको चाहिँ यो 74 साल 75 सालको नयाँ शाखा अधिकृत अथवा भोलि पछाडि नियुक्ति हुने चाहिँ 76 77 सालमा आउँदो चाहिँ आर्थिक वर्षहरूमा पनि लोकसेवा पास गरेर आउने नयाँ शाखा अधिकृत भाइहरू चाहिँ भाइ बहिनीहरू चाहिँ कार्यालय प्रमुख भएर जाने स्थिति बन्यो गाउँपालिकामा। तर 60 सालका शाखा अधिकृतहरू जो अहिले निजामती सेवा ऐनमै कार्यरत छन्, उनीहरू सिनियर कर्मचारीहरू चाहिँ उसको असिस्टेन्टमा गएर बसेर कामकाज गर्नुपर्ने स्थिति अहिले पनि विद्यमान छ। अत्यन्त जटिल अवस्था छ। तैपनि आम कर्मचारीहरूलाई यो चाहिँ कर्मचारीलाई के चाहिँ दोष लगाएको छन्, अनुशासनहीन छन्, कर्मचारीले सरकारलाई सहयोग गर्दैन भन्ने आरोपको खण्डन भएको छ र कर्मचारीले फारम भरेका छन्।
केदारजी, जस्तै यो गुनासोहरू आइरहँदा जम्मा 77,034 कर्मचारीले
असन्तुष्टिको बिचमा पनि आम कर्मचारीहरूले चाहिँ फारम भरेर नेपाल सरकारले लिएर आएको योजनालाई सङ्घीयता कार्यान्वयनको निम्ति उहाँहरूले चाहिँ सफल पार्नको निम्ति आफ्नो मनमा जस्तोसुकै अवस्था भए पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तै भएर पनि मानिसहरूले चाहिँ कर्मचारीहरूले आम कर्मचारी साथीहरूले फारम भर्नु भएको छ स्थिति।
केदारजी, जस्तै केही कर्मचारीहरूको कस्ता पनि अझै मानसिकता देखिन्छ, हामीसँगका कुराकानीमा पनि उहाँहरूले त्यो व्यक्त गर्नुहुन्छ भने हामीले फारम त भर्यौँ, जान पनि गइएला, सरकारले खटाएको ठाउँमा पुगिएला, तर त्यहाँ गएर काम गरेर सरकारलाई कतिको साथ दिने भन्ने कुरा चाहिँ अझै पनि उहाँहरू विश्वस्त हुनुहुन्न कि त्यहाँ गएपछि देखाइदिन्छु भन्ने खालको एउटा मानसिकता पनि अझै बाँकी छ कि भन्ने लाग्दैन?
हजुर, होइन, अब जागिर खाएपछि गएर काम गरेर काम गर्दिन, असहयोग गरेर सरकारलाई देखाइदिन्छु भन्ने खालको त्यो कुरा कसैले गरेको छ भने त्यो उद्दण्ड कुरा भयो, होइन, त्यसलाई राम्रो कुरा मानिन्न। तर के छ भने ट्रेड युनियन छ नि यो बिचमा त, उहाँहरूको वृत्ति विकासको निम्ति, उहाँहरूको चाहिँ सरुवा बढुवाको निम्ति, उहाँहरूको सिनियर जुनियरको विषयमा उत्प्रेरित गरेर पठाउनुपर्छ भन्ने मान्यतामा सरकारसँग माग राख्ने, वार्ता गर्ने, छलफल गर्ने ट्रेड युनियनहरू निरन्तर लागिरहेका छन्, निरन्तर भनिरहेका छन्। निरन्तर रूपमा चाहिँ मन्त्रालयका सचिवहरूसँग, सहसचिवहरूसँग, मन्त्रालयका मुख्य सचिवज्यूहरूसँग र सम्बन्धित मन्त्रीहरूसँग हाम्रो कुराकानी भइरहेको छ। यो चाहिँ इन्फर्मेसन गर्ने कुराहरू हामीले गरिरहेका छौँ। तर गएर अब सहयोग गर्दिनँ अब भन्ने खालको कुरा ठिक होइन, त्यो भन्न पनि मिल्दैन। गएर काम गर्नुपर्छ, सरकारलाई सफल बनाउने हो, काम गर्ने हो, आफ्नो ड्युटी फुल फेजमा काम गरेर देखाउने हो कर्मचारीहरूले। तर के छ भने कर्मचारीहरू उत्प्रेरित हुँदैनन् भन्ने मनसा तपाईँको प्रश्नको उत्तर म उत्तर दिँदैछु कि कर्मचारीहरू उत्प्रेरित भएर गएनन्, उत्प्रेरित भएर नजाँदाखेरि काममा चाहिँ भने जस्तो परिणाम आउँदैन कि भन्ने शङ्का एउटा त्यो सिद्धान्तको कुरा त्यो पनि हो।
केदारजी, तपाईँले यसरी ट्रेड युनियनको भूमिकाको दाबी गरिरहँदाखेरि
त्यो कुरा हो। मान्छे खुसी पारेर पठाएको व्यक्तिले गर्ने, उत्साहित भएर गर्ने काम र अब मनमा अलिकति दुःख मन मानी मानी गर्ने काम जरुर फरक चाहिँ हुनसक्छ। तर चाहिँ असहयोग गरेर सरकारलाई म देखाइदिन्छु भन्ने खालको कुरा कसैले गरेको छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले यसरी जसरी ट्रेड युनियन छ भोलिका दिनमा पनि भनेर एउटा ट्रेड युनियनको अहिलेको भूमिकालाई पनि दाबी गर्नुभयो र भोलिका दिनमा पनि साथ दिन्छु भन्नुभयो, तर सरकारले अहिले तपाईँहरूका माग पुरा गर्छ भन्ने विश्वास अझै तपाईँहरूमा छ या अब चाहिँ पेलेरै लान्छ भन्ने जस्तो लाग्छ?
हजुर हजुर। अब सरकारले अब सरकारको योजना आफ्नो कार्यान्वयन जसरी पनि गर्ने भन्ने विषयमा सरकारको योजना भयो। ट्रेड युनियनको र आम कर्मचारीहरूको भूमिका के हुने हो भने सरकारलाई सहयोग पनि गर्ने, काम पनि गर्ने, आफ्नो ड्युटी पनि पुरा गर्ने र हाम्रा सेवा शर्तहरू पुरा गर्नुपर्छ भनेर दाबी गरिराख्ने, भनिराख्ने, लागिराख्ने काम पनि त्यो निरन्तर भइराख्छ। अब हाम्रो उद्देश्य के भने हाम्रा सेवा शर्त सुविधाहरूलाई निरन्तर हिजोको जस्तो व्यवस्था थियो त्यस अनुसारको चाहिँ सम्भव भएसम्म धेरै कुराहरू पुरा गर्नुपर्छ भन्ने लाइनमा हामीले कुराकानी गरेका छौँ। हुन त हिजो एकात्मक सरकार स्थिति हुँदाखेरि हामी टोटल केन्द्रबाट नियन्त्रित र गाइडेड थियौँ, त्यसैले टोटल हामीमाथि चाहिँ ऊ गभर्न गर्थ्यो। तर अब स्थिति अहिले सरकार अब राज्यको स्वरूपै परिवर्तन भइसकेको स्थितिमा हिजो एकात्मक सरकारले गरेको जस्तै हामी एकात्मक सरकारकै पक्षधरमा छौँ, सङ्घीयताको कार्यान्वयनको पक्षमा, प्रदेश सरकारको स्थानीय सरकारको पक्षमा छैनौँ भन्ने हिसाबले हामी लाग्न पनि मिल्दैन, हामीले भनेका पनि छैनौँ। तर त्यो कर्मचारीहरूको जुन सेवा छ अब नियुक्ति हुने कर्मचारीको हकमा छुट्टै कुरा हुन्छ, किनभने उसले कुनै स्थानीय तह स्वीकारेर आएको हुनसक्छ, कुनै प्रदेश तह स्वीकारेर आएको हुनसक्छ। तर अहिले हामी चाहिँ देशभरिको कुनै पनि कार्यालयमा सरुवा हुन पाउने र बढुवा हुन पाउने तहमा नियुक्ति भएका कर्मचारीलाई अब त्यो न्यूनीकरण गरेर एउटा ठाउँमा क्षेत्रमा कुनै सीमित गरिदिने गरी जुन ऐन आएको छ त्यो कुराले चाहिँ कर्मचारीहरू चाहिँ आन्दोलित भएका हुन् र विरोध गरेको स्थिति हो।
धन्यवाद केदारजी यहाँलाई हामीसँग कुराकानी र समयको लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेकपा निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा। उहाँसँग हामीले कर्मचारी समायोजनको विषयमा कुराकानी गर्यौँ। आज आएर लगभग 77,034 कर्मचारीले समायोजन फारम भरिसकेको अवस्था छ।